It's Friday afternoon. Take a look at the time. It's way past 12, and that's exactly why here I am, Bhumika, back on the airwaves of Radio Kantipur. कार्यक्रम लिएर जसको नाम हो Brunch with Bhumika, and this is your weekend style file. आज मसँग यहाँ ब्रन्च लिनको लागि रमाइला फेसन बारे, म्युजिक बारे, स्टाइल बारे गफगाफ गर्नको लागि एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। He is my Friday fashionista. Yes, it's a he. Who is he? Let's find out.
Friday Fashionista.
आजको मेरो फ्राइडे फेसनिस्टा हुनुहुन्छ singer, composer, lyricist Kamal K Chhetri.
Thank you so much. र सम्पूर्ण इन्टायर फ्यामिली हाम्रो कान्तिपुर एफएम अहिले सम्पूर्ण जो जो हुनुहुन्छ कान्तिपुर एफएमको लागि thank you so much. Actually I think first time होला तपाईँसँग चाहिँ मेरो फर्स्ट इन्टरभ्यू होइन।
एकदम
र अहिले जुन कान्तिपुर एफएम सुनेर एकदमै एकदमै बनाउनु पर्यो होइन।
र फर्स्ट इन्टरभ्यूलाई यादगार त बनाउनै पर्यो।
अनि अडियन्सहरू जो सुनिरहनु भएको छ, कान्तिपुर एफएम ट्युन गर्दै हुनुहुन्छ भने म कमल के छेत्रीको हार्दिक नमस्कार। र आज हामी यहाँ केही समय अब हामी रमाइलो गर्नेछौँ
हाम्रो चाहिँ एउटा सिक्रेट फुस्काइदिइहाल्छु ल कमल।
एकदम।
कमल चाहिँ हिजो विवाह भोजमा जानुभएको थियो एउटा वेडिङ रिसेप्सनमा र निकै ढिलो भयो भनेर भन्दै हुनुहुन्थ्यो होइन?
हिजो लेट नाइट भयो किनभने अब त्यही त हो नि साथी होइन, त्यो अँध्यारो भएपछि नाइटै हुन्छ कि जहिले पनि होइन।
निकै नै लेट होइन, लेट मर्निङ नै भएको छ।
अझ म आउने बेलामा अनि राति म भाइ मसँग मेरो कजन ब्रदर अहिले इन्डियाबाट आएको छ, कलकत्ताबाट होइन। अनि उसलाई चाहिँ मैले भाइ भोलि चाहिँ बिहानै उठ्नुपर्छ नि दाइ, के भोलि बिहान उठ्ने, बिहानै भइसक्यो नि होइन, it's almost 3 हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि रमाइलो भयो त्यो सुत्ने बेलामा पनि हिजो राति। जो
र यो पार्टीको कुरा गर्दाखेरि नि कमल के छेत्रीलाई पार्टी गर्न कतिको मनपर्छ?
म युजली त्यस्तो पार्टी गोइङ पर्सन त होइन होइन, किनभने अब लाइक हिजो चाहिँ एउटा आर्टिस्टको बिहे होइन, त्यो रिसेप्सन थियो हिजो। अनि त्यसले गर्दाखेरि सबैजना आर्टिस्टहरूको एउटा जमघट पनि हुने त्यहाँ, त्यो पनि भयो। र अब युजली अब म पनि एउटा आर्टिस्ट भइसकेपछि एउटा आर्टिस्टको एउटा हामी चाहिँ सुख दुःखमा समावेश हुनैपर्छ होइन। त्यही भएर रेशमा सुनुवार उहाँको जुन विवाह थियो हिजो, सो I think त्यसले गर्दाखेरि हामी सबैजना त्यहाँ थियौँ, सबै प्रायः जसो कलाकारहरू सबैजना थियौँ हामी त्यहाँ।
रेशमा सुनुवार दिदीलाई चाहिँ हार्दिक बधाई म पनि दिन चाहन्छु रेडियो कान्तिपुरको तर्फबाट यहाँलाई ह्याप्पी म्यारिड लाइफ। र आर्टिस्टहरू यसरी जमघट हुँदाखेरि नि हुन्छ के त हाम्रो लिसनरलाई भनिदिनु न, कति कौतूहलता हुन्छ होला यसरी सेलिब्रिटिजहरू भेट्दाखेरि बसेर गीत गाउन थाल्छन् कि अघि तपाईँले भने जस्तो गरेर सुख दुःखको कुरा मात्रै गर्ने हो कि इन्डस्ट्रीको गसिपहरू हुन्छ, के हुन्छ?
हजुर, होइन अब यस्तो हुन्छ, कति कति कुराहरू के हुन्छ भने आर्टिस्टहरू चाहिँ अब लाइक युजली भेट्ने भनेको कि प्रोग्राममा, कन्सर्टहरूमा होइन, कि भने यस्तै पार्टीहरूमा, अथवा कसैको एल्बम विमोचन भयो अथवा कुनै मिडियामा कुनै एउटा कन्भर्स हुँदाखेरि होइन, त्यो खालको हुन्छ नि भेटघाट हुने हो।
हो हो
अब त्यो कोइन्सिडेन्टली कति भेट्ने क्रममा चाहिँ के हुन्छ भने कति कुराहरू मान्छेले भन्न पाइरहेको हुँदैन। एक आर्टिस्टसँग चाहिँ अब कम्युनिकेसन ग्याप भइरहेको हुन्छ। सिधै भेट्दाखेरि भनौँ अलिकति मानौँ अब कोही चाहिँ अलिकति कोही खाएर इन्टोक्सिकेटै भएर केही कुराहरू भडासहरू पोखिनेहरू होला होइन, त्यो कुराहरू रहे।
निक्लिन्छ।
अब कति कुराहरू चाहिँ अब कसैले म भन्दा नि मेरो कलिग हुनुहुन्छ अथवा म भन्दा सुपेरियर हुनुहुन्छ भने पनि उहाँलाई मैले गरेर चाहिँ लाइक कुनै राम्रो काम गरेछ भने एप्रिसिएट गर्ने, अथवा मैले काम गरेछु भने उहाँले मलाई एप्रिसिएट गर्ने, राम्रो गरेर छ होइन, त्यो खालकोहरू त्यस्तो कुराहरू चाहिँ हुन्छ त्यस्तो बेलामा चाहिँ एकदम।
जस रमाइलो हुन्छ इन्टरेक्सन। हिजो तपाईँ जानुभयो वेडिङ रिसेप्सनमा, अक्सर गइरहनुहुन्छ विवाह भोजहरूमा?
हजुर, अब अफकोर्स जानै पर्यो, किनभने अब स्पेसली युजली केटाहरूकोमा चाहिँ होइन, अब कहिलेकाहीँ अब एकदमै एक्सक्युजै लिन अब हुन्छ नि, म कतै बाहिर हुन्छु भने मैले एक्सक्युज लिनै पर्छ होइन। अब
काठमाडौँ हुनुहुन्छ भने चाहिँ अटेन्ड गर्नुहुन्छ।
काठमाडौँमा छु भने चाहिँ युजली म एटेन्ड गर्छु।
कमल, यसरी चाहिँ वेडिङ रिसेप्सनमा जाँदाखेरि नि तपाईँले नर्मली लगाउनुहुन्छ कि?
हजुर, मलाई युजली म अलिकति कस्तो छ, मलाई क्याजुअल नै मनपर्छ होइन। फर्मलमा पनि म अलिकति क्याजुअल्ली आफूलाई प्रेजेन्ट गर्न चाहन्छु होइन, किनभने लाइक कस्तो हुन्छ भने चाहिँ अब त्यो हुन्छ नि सुट कोट प्यान्ट त्यो लाएर भन्दा पनि मलाई होइन बरु अलिकति टोन प्यान्टहरू हुन्छ, ग्रन्ज प्यान्टहरू होस् होइन, तर चाहिँ अनि अब सुट त सुटै होस् अथवा गरेर हुन्छ नि माथि एउटा कोट होस् होइन।
माथिबाट कोट होस्, ब्लेजर होस्,
अनि टी सर्टै लाउनु के अरे I mean हुन्छ नि टी सर्ट सर्ट लगाएर टाई नै झुन्डाउनु पर्छ भने पनि मलाई त्यो लाग्दैन होइन। अब के हुन्छ त्यो त्यहाँको त्यो सिचुएसन सिनेरियो कस्तो छ होइन, त्यो अनुसार आफूलाई प्रेजेन्ट गर्ने हो। अब त्यसमा चाहिँ मैले कहिलेकाहीँ आफ्नो साथी भाइ जो नजिकको हुन्छ उनीहरूसँग नि म सल्लाह लिएर आउँछु कस्तो खालको।
तर दराज सुरुवाल ढाका टोपी यसो ढल्काउँदै कहिले पुग्नु भएको छैन?
त्यो दौरा सुरुवाल एउटा भिडियोको लागि मैले लिएको थिएँ है दौरा सुरुवाल। तर एक्ज्याक्ट के भइदियो भन्दाखेरि मैले र श्रेया सोताङ अनि हाम्रो एकजना कस्तो मैले फ्युजन गरेको थिएँ कि एउटा गीत हाम्रो देशमा के आयो चलन भन्ने एउटा गीत थियो।
हो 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 हो।
अनि त्यो गीतको लागि भनेर चाहिँ दौरा सुरुवाल भनेर चाहिँ मैले किनेको थिएँ। तर एक्ज्याक्ट त्यो चाहिँ मेरो हुन्छ नि त्यो मैले लाउनु पर्ने भन्दा नि हाम्रो खुमन अधिकारी जो लोक गायक हुन्थ्यो मैले उहाँलाई फ्युज गरेको थिएँ अनि उहाँले चाहिँ अनि लाउनु पर्ने रहेछ त्यो। अनि एक्ज्याक्ट उहाँ आफैले ल्याउनु भएको रहेछ दौरा सुरुवाल, मैले लाउन पाइनँ भिडियोमा चाहिँ होइन।
भनेपछि अहिलेसम्म जुरेको छैन।
छैन, मैले दौरा सुरुवाल लगाएको छैन एकदम अनेस्टली भन्नुपर्दा।
कमल ब्रोको आफ्नै विवाहमा होला जस्तो छ त्यो चाहिँ।
त्यो चाहिँ एकदमै हुन्छ। हिजो चाहिँ अविनाश घिसिङले लाउनु भएको थियो त्यो दौरा सुरुवाल होइन, एक्लो हुन्छ नि एकदमै युनिक है। अनि मैले त लाग्यो कि कतैबाट मन्त्री नै आउनुभयो क्या भनेर चाहिँ हिजो मैले जस्ट आइरोनिकली उहाँलाई जिस्किरहेको थिएँ होइन, रमाइलो भयो।
जिस्काउनु पनि भयो। लुगाको कुराकानी भइरहेछ, तपाईँलाई फटाफट सोधिहाल्छु है।
स्योर।
यसरी साथीभाइहरूसँग, विशेष गरी बोइजहरूसँग तपाईँ चाहिँ भनौँ न बार हपिङ गर्दै हुनुहुन्छ, डिस्को डान्सिङ गर्न जाँदै हुनुहुन्छ भने चाहिँ के लाउन रुचाउनुहुन्छ?
एक दिन चाहिँ के भएछ भने होइन, अब युजली म कहिले पनि प्रि प्लान हुँदैन कि म बेलुका म यहाँ जान्छु, क्लब जान्छु, किन युजली म त्यति जाँदिनँ। किन जान्न भन्दाखेरि चाहिँ अब हामी युजली चाहिँ कि एकदम आर्टिस्ट सबैजना मिल्ने मिल्ने भयो भने जाने हो। म पर्सनली कोही मेरो हुन्छ नि साथी अथवा गर्लफ्रेन्ड कोही हुन्छ what ever होइन, उहाँलाई लिएर जाने भने चाहिँ म युजली एकदम रेयर चान्सेस, त्यो चाहिँ एकदम एक्सेप्सनै हुन्छ मेरो चाहिँ। अनि किनभने अब लाइक कहिले काहीँ गइन्छ फेरि अब साथीभाइसँग जाने क्रममा चाहिँ एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो चाहिँ म एक दिन चाहिँ अलिकति स्पोर्टी हुन्छ नि वेयरमा हिँडेको थिएँ कि अलिकति अब ट्राउजर साउजर टाइपको हुन्छ नि सेट लाएर हिँडेको बेलामा एक दिन गएर अब चाहिँ क्लब जानु पनि भयो। युजली थाहा नै छ तपाईँलाई होइन, त्यस्तो बेलामा अलिक स्पोर्टी भएर जान मिल्दैन होइन। अनि त्यो बेलामा चाहिँ अलिकति एक्सक्युजहरू पाइयो हुन त आर्टिस्ट भनेर त्यो बेलामा छिरियो। तर पनि अलिकति कस्तो हुन्छ नि कहिलेकाहीँ प्रि प्लान त्यो कपडाले पनि कहिलेकाहीँ म्याटर गर्छ। जस्तै म बिहान उठ्दाखेरि म आजको मेरो चाहिँ कहाँ के के छ मेरो होइन, अब मेरो स्केड्युलहरू म कहाँ कहाँ जानु छ त्यो कुराहरूलाई हेरेर पनि मैले कपडाहरू लगाएँ भने चाहिँ it would be better हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके,
पार्टीमा चाहिँ म जाने गरेको छुइनँ, तर जान्छु, गएको छु, नगएको होइन। किनभने हामी युजली साथीहरूसँग चाहिँ युजली म गइरहेको छु, नगएको होइन। तर युजली रेगुलर पार्टी गोर चाहिँ म होइन।
पार्टी गर्छ होइन, तर हिजो चाहिँ अलिकति ढिला भयो,
हिजो चाहिँ
अलिकति जिस्काइदिएको है। र यसरी रोमान्टिक डेटमा जाने मौका पाउनु भयो भने अथवा तपाईँ सम्झनुहोस् आफ्नो फर्स्ट रोमान्टिक डेट जहाँ तपाईँलाई इम्प्रेसन जमाउने एउटा प्रेसर थियो होला सायद होइन, त्यस बखत तपाईँले के चुज गर्नुभएको थियो कमल?
I mean कोसँग भन्नुभएको,
होइन, कोसँग होइन, कोसँग भन्नुभयो झनै राम्रो होइन,
कसको कम्पनी भन्नुभयो कि कस्तो मैले कुरै बुझेन।
होइन मतलब तपाईँले के लगाउनु भएको थियो भनेर।
ओके, कपडाको लागि चाहिँ अब यस्तो हुन्छ, अब डेटको लागि चाहिँ स्पेसली होइन, अनि एउटा कस्तो अब डेट भन्ने बित्तिकै एउटा रोमान्स हुन्छ त्यहाँ होइन।
एकदम।
अब त्यो एउटा कस्तो कति कुरा सिम्बोलिक हुन्छ नि त, कलरको पनि सिम्बोल हुन्छ होइन। अब मलाई जहाँसम्म लाग्छ अब रेड रोज सम्झिन्छ मान्छेले डेट भन्ने बित्तिकै, अफकोर्स एउटा रेड रोज हुन्छ होला होइन, त्यो हुन्छ होला। तर युजली म चाहिँ अब त्यो डेट भन्दा पनि कस्तो हुन्छ नि माया भन्ने कुरा अब अफकोर्स हुन्छ नि एकदम फ्रेङ्कली कुनै कुराहरूमा घुम्ने क्रममा त्यो हुन्छ। जस्तो लाइक अब डेट नै गर्न जानुपर्छ भन्ने पनि छैन होइन। अब टाढै भए पनि हामी टचमा रहन सक्छौँ अथवा कति कुराहरू फिलिङ्स सेयरहरू गर्न सक्छौँ होइन। डेटै
तर डेटमै जानु पर्यो भने चाहिँ कमल ब्रो अलिकति टाइम त लिनुहुन्छ नि डेट हुनलाई।
हुन्छ नि, किन अफकोर्स देखाउनु परेन भनेको। अब आफ्नो जोसँग इन्क्लाइन भएको छु त्यो उसँग त केही नै कुराहरू त देखाउनु पर्यो होइन। अनि त्यत्तिकै बनेर नि भएन। अफकोर्स उनी पनि अब अलिकति हुन्छ तर सोकर मसँग चाहिँ छैन अहिले चाहिँ त्यस्तो चाहिँ हुन्छ नि।
हो, अलिकति।
I mean अब I'm a single
तपाईँ सिङ्गल हुनुहुन्छ अहिले भनेपछि अहिलेसम्म I love you भन्न तपाईँले सक्नु भएको छैन।
सकेको छैन यस्तो। म अलिकति मेरो सोच कस्तो भने चाहिँ लाइक हुन्छ नि अब गर्लफ्रेन्डहरू साथीहरू सबैजना हुन्छन्, धेरैजना हुन्छन् होइन। कस्तो हुन्छ नि गर्लफ्रेन्डहरू भन्नाले त्यो होइन कि I mean मेरो गुड केटी साथीहरू होइन, त्यो हुन्छ नि त सबै केटी साथीहरू गर्लफ्रेन्डै हुनुपर्छ भन्ने पनि छैन।
बुझेँ, केटी साथीहरू।
केटाहरू भन्दा केटी साथीहरू मसँग नजिक हुनुहुन्छ, किनभने चाहिँ एकदम साथीकै नाताले नजिकहरू पनि हुन्छौँ होइन। अनि त्यो पनि भयो। र मलाई आफ्नो पर्सनल लाइफमा के लाग्छ, मेरो आफ्नो फिलोसफी छ लाइफमा चाहिँ, मेरो लाइफ पार्टनरको केसमा चाहिँ अब कति कुराहरू हुन्छन् होइन, त्यो आफ्नो फेटमा पनि कति कुरा लेखिएको हुन्छ। र अब कस्तो हुन्छ नि कुनै चिज यो चाहिँ मेरो मान्छे पर्फेक्ट हो यो होइन भन्ने कुरा भन्दा नि समयले गर्ने कुरा हो होइन। I think अब त्यो समय अनुसार म पनि चेन्ज एकदम राइट पर्सन अगाडि आउँछ।
र राइट टाइम आएपछि राइट पर्सन अगाडि तपाईँको समक्ष आइपुग्छ।
म यस्तो खालको केटी त्यो मेरो गर्लफ्रेन्ड यस्तो नै होस्, त्यो अलि राम्रो होस् त्यो भन्दा पनि अब let's see के हुन्छ अगाडि त्यही होइन।
वेल, बलिउडको सलमान खानलाई चाहिँ धेरै वर्ष पर्खाउनु पर्यो है राइट पार्टनर चुज गर्नुको लागि भनिन्छ।
म चाहिँ हुन्न।
अब उहाँको चाहिँ यही वर्ष विवाह हुन्छ भनेर होइन।
ए हजुर,
सो तपाईँले पनि बिस्तारै बिस्तारै ठाउँ लिँदै हुनुहुन्छ क्या हो यहाँ नेपालमा चाहिँ?
एउटाले के भन्ने थियो अस्ति होइन, एउटा कुरा रमाइलो केस अब हुन्छ नि। अनि के अरे सलमान खानलाई चाहिँ 50 वर्ष अब भएको मान्छेलाई चाहिँ सल्लु भैया अरे होइन। अनि त्यहाँबाट ऊ मान्छे चाहिँ भर्खरको रहेछ, 35 कति समथिङको रहेछ। एउटाले गएर एउटा केटीले गएर अङ्कल भन्दैछ कि, अनि रिसाउँदै थियो कि उसले, मैले यो भेटेको कुरा।
तर अहिले भर्खरै हामीले चुस्त माया प्रेमको कुराकानी गऱ्यौँ, राइट पर्सनको कुराकानी गऱ्यौँ र त्यो गर्दा गर्दै तपाईँको मलाई गीत सुपर हिट गाना है, यो गीत तपाईँको वान अफ फेभरेट भन्दा हुन्छ।
हजुर, ए पोइन्ट यो मैले म आफ्नै शब्द सङ्गीत मेरो आफ्नै हो होइन, म आफूले गरेको। अब युजली कस्तो हुन्छ नि मैले समय कति चेन्जेबल छ होइन, त्यति समयमा चाहिँ अब नाचन भन्ने गीत मेरो लोक रक ब्यान्ड थियो होइन, त्यो बेलामा नाचन भने अब त्यो बेलामा कपाल लामो थियो। त्यो समयको मान्छे कमल छेत्रीले अहिले गएर ब्याक हुनलाई, फेरि जोइन हुनलाई, अडियन्ससँग कनेक्टेड हुनलाई चाहिँ यसो हेर्दाखेरि यङ्स्टरहरू बढी देखेँ, जसले चाहिँ बढी आरएनबी गीतहरू सुनिरहेको अनि अलिकति सङहरू सुनिरहेको स्पेसली हुन्छ नि, मैले यङ्स्टरहरूलाई पनि लिएर काम गर्नुपर्छ, किनभने म जति अब म्याचुर हुँदै गइरहे पनि तर म भनेको मैले मेरो लागि गाउने होइन, मैले मेरो अडियन्सको लागि गाउनुपर्छ। सो तिनीहरूको अब मेरो अब अडियन्सको कस्तो इन्ट्रेस्टहरू छ होइन, मसँग कस्तो गीतहरू उहाँले एक्सपेक्ट गर्दै हुनुहुन्छ भन्ने कुरा मैले यसो सर्वे गर्दा चाहिँ पप मेलोडी हुन्छ नि, त्यो गीत चाहिँ रुचाउनु भएको जस्तो लाग्यो। त्यही भएर मैले यो गीत कम्पोज गरेको I love you मैले भन्न सकिनँ। अनि अब मैले गीतहरू चाहिँ थुप्रै कम्पोज गरेँ। मैले युजली आफ्नो गीतहरू म आफ्नै कम्पोजिसनमा गाउँछु होइन। कहाँ पाइन्छ र भन्ने एउटा गीत थियो, जुन गीत चाहिँ मैले 3वटा जति भिडियो गरिसकेँ, तर पनि त्यसको कहाँ पाइन्छ कहाँ पाइन्छ भइरहेछ होइन। एकचोटि इन्डियामा गएर पनि गरेको छु मैले, क्यालकुटामा गएर पनि त्यसको भिडियो, यहाँ गएर हाम्रो देवेश भोजु र प्रणवहरू उहाँहरूसँग मिलेर पनि काम गरेको थियो पहिला, त्यो पनि के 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 भयो होइन। त्यो गीत चाहिँ मलाई अलिक स्पेसली मनपर्ने गीत हो होइन, कहाँ पाइन्छ र। कहाँ पाइन्छ पछि चाहिँ मलाई आफ्नो आफ्नो हुन्छ सबै चिजहरू आफूलाई फेभ लाग्छ होइन। तर पनि अब हुन्छ नि युजली कुनै कुनै गीतहरू गाउँदा नै आफूलाई आनन्द आउने खालको गीतहरू भएर भन्नको चाहिँ युजली चाहिँ अरूलाई चाहिँ अडियन्सले सुन्दा चाहिँ नाच्ने खालको गीतहरू सुन्न खोज्नुहुन्छ हामीबाट, तर हामीलाई चाहिँ युजली चाहिँ कस्तो हुन्छ नि अलिक सुदिङ टाइपको हुन्छ, आफूले गाउँदा नि सुदिङ हुन्छ आफूलाई पनि होइन, त्यो कुल टाइपको गीतहरू मनपर्छ मलाई चाहिँ युजली होइन। मेरो माइल स्टोन चाहिँ नाचन होइन, किनभने मैले एक किसिमको कमल छेत्री भनेर त्यो बेलामा, अहिले पो कमल के छेत्री भए, अलि यो नाम पनि कन्फ्युजन भएर मैले बिचमा के थपेको हो होइन। तर कस्तो नि नाचन पनि राम्रै लाग्छ मलाई, तर पनि मलाई स्पेसली चाहिँ मलाई अलि हार्ट टच खालको गीतहरू, अलिक सुदिङ खालको गीतहरू मनपर्छ होइन। मरुन्न भन्थ्यो भने मेरो एउटा गीत थियो, त्यो गीत पनि मलाई मनपर्छ, मरुन्न भन्थ्यो भन्ने गीत छ।
कमल के छेत्री हुनुहुन्छ आजको लागि मेरो Friday fashionista right here right now on Brunch with Bhumika. This is your weekend style file. कुराकानीको क्रमलाई अगाडि बढाउँदै अब म तपाईँलाई सोध्न चाहन्छु कमल ब्रो, तपाईँको होम टाउन हेटौँडाको बारेमा तपाईँलाई एकदमै मनपर्ने एउटा कुरा के हो?
हेटौँडा सानो छ तर सफा छ। अहिले अब ग्रिन सिटीमा पनि हेटौँडाले करिब करिब दोस्रो वर्ष हो क्या हो, ग्रिन सिटी सफा सहर भन्ने जुन हुन्छ, पहिला पहिला धरान पोखराले जितिरहेको हुन्थ्यो, तर अहिले चाहिँ हेटौँडा अलिक सफा छ, किनभने सानो छ, सानो भयो भने रमाइलो छ, मलाई चाहिँ त्यो मनपर्छ। वेदर पनि अब तराई पनि पर्दैन, काठमाडौँबाट करिब 3 घन्टा 3.5 घन्टा पुगिन्छ भने हेटौँडा होइन। सो I think त्यसले गर्दाखेरि चाहिँ त्यहाँको वेदर मलाई मनपर्छ, किन म त्यहाँ पनि हुर्केँ म होइन।
तपाईँलाई मनपर्ने कस्तो खालको वेदर हो?
I mean मलाई चिसै नै मनपर्छ वेदर चाहिँ, मलाई गर्मी मन पर्दैन होइन।
अहिलेसम्म भेटेको एकजना कुनै फ्यानसँगको अविस्मरणीय मोमेन्ट हामीलाई भन्नु पर्दाखेरि?
धेरैहरू छन् छनु त होइन, त्यस्तो खालकोमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो अलिकति रमाइलो फन्डाको कुरा गरौँ एउटा ल है। के हुन्छ नि अब मेरो नाम कमल छेत्री, अहिले मैले कमल के छेत्री भनेर नाम राखेको छु होइन। यो के भन्दाखेरि चाहिँ कति ठाउँमा जाँदा कमल कुमार छेत्री भन्नुहुन्छ कि, तर एक्ज्याक्ट त्यो चाहिँ के चाहिँ मैले त्यसै आफूले, किनकि साउन्ड क्वाइट डिफ्रेन्ट हुन्छ नि। एक दिन अर्घाखाँची कन्सर्टमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ कमल खत्री भाइ गएको रहेछ कन्सर्टमा होइन। अनि जाने बेलामा चाहिँ के भएछ भन्दाखेरि एउटा लेडी फ्यान आउनु भएर चाहिँ उसलाई एउटा चाहिँ पेपर के दिएछ कि कमल खत्रीलाई। अनि त्यसपछि गएर यसो हेर्दै जाने क्रममा चाहिँ त्यहाँ चाहिँ माथिपट्टि मेरो फ्यामिली ग्रान्ड फादरदेखिबाट लिएर मेरो बाबा सबैजना हुन्छ नि, सबैको त्यो वंशजको सबैको नाम र मेरो लास्टमा नाम रहेछ कि त्यसमा। अनि के सोच्छ चाहिँ Kamal Khatri was suppose to be me, Kamal Chhetri हुन्छ नि होइन। अनि यो चाहिँ कस्तो लागि हुन्छ नि, त्यो मान्छेको नामले यति कन्फ्युज भइरहेछ कि गोलमाल भइरहेछ कि होइन। अब यो गीत सुन्ने अब भिडियोहरू पनि हेरिरहेको हुँदैन के हुँदैन कुनै, त्यो पनि मैले बुझ्दिनँ है। तर एक्ज्याक्ट चाहिँ त्यो कमल खत्री छेत्रीमा चाहिँ कन्फ्युज भएर बिचरा त्यो भयो। यो रमाइलो कहानी हुँदैछ। कति ठाउँहरूमा हुन्छ प्रोग्रामहरूमा चाहिँ लाइक नामले जुधेर भन्दा पनि हामीले प्री इन्फर्मेसन लिँदैन रहेछौँ कि कति ठाउँहरूमा, किनभने बाहिर कतै जाँदाखेरि पनि प्रोग्राममा म यो कलाकारलाई बोलाउँदैछु अर्गनाइजर भएर, मैले यो प्रोग्राम गर्दैछु, यो कलाकारहरूको यो यो गीत हो, उहाँहरूको माइल स्टोन सङ्ग्सहरू अथवा हुन्छ नि यो यो हो भन्ने कुरा सामान्य जानकारी लिनुपर्ने हो।
राइट।
लौरे ब्यान्ड जो लौरे ऱ्यापर हुनुहुन्छ उहाँ जाँदा नि वीरगन्जमा गएर भर्खरै तोरी लौरे भन्ने मुभी चलिरहेको रहेछ होइन। अब त्यो पोस्टर तपाईँको गएर त्यो टिकट दिनु लिएर हेडिङबाट तोरी लौरे ब्यान्ड भनेर आएको छ कि अब हुन्छ नि, कस्तो फन्नी होइन। अनि त्यो मैले सुन्दा म पनि वीरगन्ज किन मलाई थाहा भयो भन्दाखेरि एक दिन अगाडि उहाँको प्रोग्राम भएको रहेछ, अनि म पुगेँ भोलिपल्ट होइन।
हजुर हजुर।
पुग्दाखेरि अब हुन्छ नि अब ल हुन्छ, अब यस्तो पनि हुन्छ नेपालमा। अनि मैले उहाँहरूलाई के भने अर्गनाइजर बिचरा अब वीरगन्जमा भर्खर सो हुँदै थियो, अनि मैले अर्गनाइजरलाई के भने नि होइन यस्तो होइन, तपाईँले बुझ्नुपर्छ पहिला सुरु होइन, त्यतिकै गरेर लेखिदिएर पनि भएन नि त। त्यो चाहिँ एउटा रमाइलो एउटा फन्नी पार्ट थियो लाइफको एउटा।
हजुर। अहिलेसम्म गएको ठाउँ सबैभन्दा मनपर्ने तपाईँको कुन हो? हाम्रो नेपालभित्र, नेपाल बाहिर?
मलाई अहिलेसम्म गएको ठाउँमा नेपालमै मनपर्छ मलाई चाहिँ, आफ्नो देश हो होइन। गएको ठाउँ मध्येमा प्रोग्राममा राम्रो भनेको चाहिँ ठाउँको हिसाबले त मलाई त पोखरा नै ठिकै लाग्छ, पोखरा नै रमाइलो प्रोग्राम भएको छ होइन, पोखरा नै भयो। अनि अब पूर्वतिर जस्तै विराटनगरतिर नै रमाइलो भएको छ, त्यतातिर नै जाँदाखेरि म चाहिँ त्यहाँको यङ्स्टरहरूको जुन हुन्छ नि गीत आफूलाई कस्तो हुँदो रहेछ भने आफू भ्यालीभन्दा बाहिर गइसकेपछि चाहिँ मैले मेरो गीत यति गाएँ अनि यतिको क्रेज छ भन्ने थाहा हुँदैन कि आफूले इभ्यालुएट गरे हुँदैन नि। तर जब त्यो ठाउँमा लाइभ अडियन्समा गएर जब म गाउँछु, गीत गाउँदाखेरि जुन किसिमको चेहरा पाउँछु मैले होइन, अनि ओ I did really great हुन्छ नि, कुनै चिज चाहिँ मैले गरेकै रहेछ है कुनै हुन्छ नि भन्ने त्यो आफूलाई नै एउटा प्राउड फिल हुँदो रहेछ।
तर लाइभ अडियन्समा पुग्दाखेरि राइट महसुस हुन्छ। अब हामीलाई के भन्नुहोस् भन्दाखेरि तपाईँ ट्राभल गर्दाखेरि चाहिँ प्याकिङ गर्ने कुरामा कतिको अल्छी मान्नुहुन्छ, कतिको एफिसियन्ट हुनुहुन्छ? प्याकिङ गर्दाखेरि सुटकेसमा के के हाल्नुहुन्छ, के के हुनै पर्छ?
मलाई एकदम अनेस्टली बोल्छु म चाहिँ होइन, मलाई प्याकिङ गर्छु म। प्याकिङमा पनि अब हुन्छ नि कुनै कन्सर्टमा जानु पर्यो युजली भनौँ, बाहिर जाँदाखेरि चाहिँ भने एटलिस्ट 2-3 जोड कति हुन्छ, अब आफूसँग त कपडाहरू पनि चाहियो होइन, किनभने त्यहाँ जानु पर्यो युजली। अब आफू जाँदाखेरिको एउटा कपडा भयो, बस्दाखेरिको एउटा भयो, अब पर्फर्म गर्दाखेरि एउटा हुन्छ होइन, अब फर्किने बेलामा एउटा होला, 3-4 जोड हुन्छ नि आफूसँग, त्यो लिएर जान्छु। र युजली मलाई चाहिँ बिहान फ्रेस भइसकेपछि केही किसिमको चाहिँ हुन्छ नि क्रिमहरू अथवा त्यो चाहिँ मलाई त्यस्तोहरू चाहिँ लाउनु पर्ने हुन्छ मलाई होइन, पर्फ्युम्सहरू भयो त्योहरूमा चाहिँ, किनभने आफूलाई फ्रेस बिहान हुनुपर्छ, त्यो भइसकेपछि लाउनै पर्छ।
हजुर, टोयलेट्रिजहरू।
अनि त्यो
सो लगाउने कुराहरूमा के के पर्छ? तपाईँको फेभरेट कुराहरू अथवा कुनै फेभरेट ब्रान्ड छ कि छैन?
मलाई यस्तो छ, अब यस्तो ब्रान्ड कन्सियस म त्यति होइन होइन, किनभने अब लगाउने बेलामा चाहिँ राम्रै लगाउँछु, लगाउनु चाहिँ होइन।
सो कमल ब्रो, तपाईँले भर्खर भनिहाल्नुभयो होइन, your must have is your set of toiletries, त्यो हुनै पर्छ होइन।
या
नेपाली आर्टिस्टहरूको टप 3 गीत तपाईँले भन्नुपर्दा तपाईँको जस्तो हामीले फोनको प्लेलिस्ट तपाईँको अहिले चेक गऱ्यौँ भने नि टप 3 नम्बरमा को को पर्छ?
हजुर,
नम्बर 1बाट सुरु गरौँ न त।
ओके। मलाई सुगम दाईको स्वर मनपर्छ, सुगम पोखरेल दाईको होइन। उहाँको गीत भन्नुपर्दाखेरि अब मलाई चाहिँ अब हुन त प्रेम गीत अहिले राम्रो चलिरहेछ, तर मलाई उहाँको एउटा गीत सुरुवात भए चाहिँ लाग्यो भन्ने एउटा गीत छ होइन, त्यो चाहिँ स्पेसली दाईले छोरीको लागि गाउनुभएको के अरे, त्यो गीत पनि मलाई एकदम मनपर्छ। अनि मलाई अलिक सुदिङ खालको गीतहरू मनपर्ने हो, त्यो मध्येमा मलाई अहिले मनपर्ने भनेको चाहिँ विपुल छेत्रीको पनि मनपर्छ मलाई। विपुल छेत्रीको मैले आजभन्दा 2-3 वर्ष अगाडि सुनेको होइन यो गीतहरू, तर अहिले चाहिँ जुन भाइरल भइरहेछ उहाँको होइन गीतहरू, उहाँको अलिकति युनिक रिभोल्युसन के गर्ने खालको अलिकति हुन्छ नि, पप पनि होइन तर कस्तो त्यो हुन त आफै पनि गिटारमा सायद मैले सुनेको चाहिँ मास्टर चाहिँ के गर्नुभएको रे भन्ने पनि सुनेको थिएँ मैले गिटारमा मात्रै होइन, त्यो भएर पनि होला उहाँको कम्पोजिसनबाट निक्लेको जुन धुनहरू चाहिँ एकदम युनिकली नै प्रेजेन्ट गर्छ होइन। सो I think त्यसले गर्दा नि होला मलाई उहाँको गीतहरू पनि मनपर्छ।
Simply the best station of the nation, radio राष्ट्रको रेडियो कान्तिपुर तपाईँले संसारभरि सुन्न सक्नुहुन्छ www.radiokantipur.ekantipur.com मार्फत र युट्युबमा पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ। र त्यति मात्र कहाँ हो र, फेसबुक पेजमा केही बेरमा म अपलोड गर्नेछु हाम्रो फ्राइडे फेसनिस्टा कमल के छेत्रीको फोटोज पनि। फोटो खिच्न कतिको मनपर्छ यहाँलाई?
फोटो खिच्न चाहिँ त्यो प्रोग्राममा जाँदा जाँदा पुरै फोटो फोबिया नै हुन्छ नि, अब फोटो खिच्दा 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 होइन टेन्सन, कहिले काहीँ चाहिँ होइन यो क्यामेरा भन्ने चिज कसले बनाइदियो होला जस्तो लाग्छ।
क्यामेरा देखेपछि
त्यो माथि अहिले सेल्फी वेल्फी होइन के के हो के के हुन्छ, नयाँ नयाँ टर्महरू आइरहेको छ अहिले।
हजुर, तर खिच्नुहुन्छ नि तपाईँले सेल्फी वेल्फी खिच्नुहुन्छ नि?
अनि खिच्छु कहिले काहीँ खिच्छु, त्यो अब कहिले काहीँ त्यो फोटो खिच्नु पनि एउटा रिफ्रेसमेन्टको लागि हो नि त, कहिले काहीँ चाहिँ बोर फिल हुन्छ होइन, तर फोटो खिच्न युजली खिच्नु नै पऱ्यो नि, अफकोर्स अब फेसबुक छ त्यहाँ होइन।
हजुर, चस्मा चाहिँ तपाईँलाई एकदमै सुहाउँदो रहेछ, चस्माको शौकिन हुनुहुन्छ हो?
हजुर, चस्माको शौकिन मलाई धेरैजनाले भन्नुहुन्छ चस्मा चाहिँ धेरै खालको कलरफुल लाउँछ भनेर होइन। धेरैजनाले चाहिँ मलाई के भन्नुहुन्छ नि, यो मेरो होइन कि म कतै बाहिर अस्ति इन्डियामा एकचोटि प्रोग्राममा जाँदा नि हनी सिंह जस्तो देखिए रे म होइन, मेरो फेस त्यसरी अलिकति त्यो रिजेम्बल गर्छ अनि त्यो कुराहरू चाहिँ धेरैजनाले भन्नु, अब यहाँ आर्टिस्टहरूले पनि भन्नुहुन्छ होइन, सायद त्यो चस्मा लाएर त्यस्तो देखिएको हो कि।
हो रहेछ, ठिक्क भन्नु तपाईँले। कपालको बारेमा सोध्छु सोध्छु भनेर सोचिरहेको थिएँ कार्यक्रमको सुरुवातदेखि नै, हामी अन्त्यतिर आइसकेका छौँ। बल्ल म चाहिँ अब सोध्ने मैले मौका पाएको छु होइन। पहिला तपाईँको कपाल थियो लामो, अहिले चाहिँ पुरै एकदम क्रू कटमा पुग्नु भएको छ है।
हजुर हजुर,
सो यो ट्रान्सफर्मेसन कसरी भयो?
यो यस्तो हुन्छ, पहिला चाहिँ धेरैजनाले चाहिँ मैले कपाल लामो थियो, राम्रो पनि थियो, धेरैजना मेरो वरिपरि साथीहरूले इभन अब हुन्छ नि आमाहरूले पनि मन पराउनुहुन्थ्यो कहिले काहीँ मेरो कपाल चाहिँ त्यो खालकोले पाल्थेँ मैले। त के गर्न गाह्रो है, अब सधैँभरि एउटै कपाल लामो भएर पनि भएन, केही चेन्ज ल्याउनुपर्छ, म्युजिकमा पनि केही चेन्जेस ल्यायो भने मैले आफ्नो क्यारेक्टरमा पनि केही चेन्जेस ल्याउनै पर्छ अफकोर्स, त्यही भएर पनि मैले कपाल काट्यो। अब भोलिको दिनमा फेरि पनि पाल्न सक्छु, अब के हुन्छ कताले के माग्छ त्यो अनुसारको।
ट्याटुको बारेमा हामीलाई भन्नुहोस् न।
ट्याटु त म धेरै होइन, अब हल्का हल्का छ होइन, यो म्युजिकको साइन नोटेसन साइनमा चाहिँ अब यो एउटा चाहिँ रे छ, यो चाहिँ लाइफ लाइन होइन।
लाइफ लाइन, हजुर।
अब जबसम्म म्युजिक छ तबसम्म म पनि छु, किनभने म्युजिक बिना मेरो लाइफ अपुरो नै छ, एकदम मनैबाट भनेको।
यति भन्दै म लाग्न चाहन्छु मेरो सेकेन्ड सेट अफ क्वेसनतर्फ। यसको नाम हो फास्ट फाइभ।
ओके
सो तपाईँले प्लेब्याक सिङ्गिङ पनि गरिसक्नु भएको छ, चुज गर्नु पर्यो भने के चुज गर्नुहुन्छ, पप सिङ्गिङ या playback singing?
हजुर,
What is more challenging?
मलाई त च्यालेन्जिङ भन्दा मलाई त पप सिङ्गिङमै रमाइलो लाग्छ, किनभने मैले पपमा गाइरहेको छु होइन, त्यसले गर्दाखेरि।
तपाईँलाई एकदमै धेरै सेटिस्फ्याक्सन कुन कुराले दिन्छ, सिङ्गिङले, कम्पोजिङले कि सङ राइटिङले?
मलाई एक्ज्याक्टली चाहिँ सिङ्गिङले नै दिन्छ।
तपाईँको गीत तपाईँले रिलिज गर्नु भइसकेपछि नि कमल, तपाईँ के चाहनुहुन्छ, त्यो बनोस् एकदमै फेमस, एकदमै हिट रेडियो सिङ्गल कि त हिट म्युजिक भिडियो?
हजुर हजुर, म चाहिँ यस्तो त्यो कुनै नै चिज यस्तो हिट होस् भनेर गाउँदैन कहिले पनि होइन। म के गर्छु, म मनदेखि मैले गाउनुपर्छ, त्यो गीतमा मैले फिल गर्नुपर्छ भन्ने सोचले गाउँछु, फिलिङ्स हुनुपर्छ होइन। र एउटा कुरा के लाग्छ भने अडियन्स पहिला सुरु मेरो गीतमा चाहिँ अडियन्स इन्टरटेन लिनुभन्दा अगाडि मैले इन्टरटेन लिनुपर्छ कि, किन म म्युजिकमा म डुबिसकेपछि बल्ल मेरो अडियन्स डुब्नुहुन्छ होइन। र मैले लेखिसकेपछि गीत गाइसकेपछि सिद्धियो होइन, तर त्यो गाउन्जेलसम्म म चाहिँ रमाइलो हुनु पर्यो मलाई त्यसमा।
कन्सर्ट टुरमा जाँदाखेरि तपाईँको चाहना के हुन्छ, an all Nepal musical tour or an international gig?
मलाई सुरुमा चाहिँ नेपालको सबै ठाउँहरू घुम्न मन छ एकदमै, कति ठाउँमा म जान पाएको छुइनँ, त्यसले गर्दाखेरि मलाई नेपाल राम्रोसँग घुम्न मन छ, गाउँ गाउँ गएर घुम्न मन लाग्छ मलाई, त्यस हिसाबले घुम्न जान मन छ मलाई।
क्वेसन नम्बर 5 ले भन्दैछ, एकैछिन कुराकानी गरौँ अपोजिट सेक्सको बारेमा।
हजुर,
केटीहरूको तपाईँलाई एकदम एउटा मन पर्ने बानी के हो?
इनोसेन्ट हुन्छ केटीहरू, लाइक you होइन, तपाईँ कति इनोसेन्ट हुनुहुन्छ होइन।
वेल, अरू पनि थुप्रै रमाइलो गफाफ गर्न बाँकी छ, तर यसो घडी हेर्दाखेरि कमल, हामी आजको लागि चाहिँ यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर,
Thank you so much for being my Friday fashionista.
thank you so much तपाईँलाई पनि, र अब कान्तिपुर एफएम सुनेर बस्नुहुने सबैजनालाई पनि धेरै धेरै धन्यवाद। यति बेरसम्म सुनिदिने कष्ट गरिदिनु भयो हामीलाई होइन। अब नयाँ भिडियो आएको छ, अब जसरी अहिले पनि मन पराइदिनु भयो, मेरो माया भन्ने गीत छ जुन होइन, शब्द चाहिँ हाम्रो तुलनाम थापा सर, सङ्गीत मेरो छ। यो गीत सुनेर चाहिँ तपाईँहरूले मन पराइदिनु होला भन्ने होप गर्दै, अनि युट्युबमा गएर केही सल्लाहहरू दिनु होला, कमेन्ट गर्नु होला, नराम्रो गाली पनि गर्न सक्नुहुन्छ मलाई, किनभने त्यो कुराले मार्गदर्शन मिल्नेछ। Thank you so much सम्पूर्ण इन्टायर टिम कान्तिपुर एफएम सबैलाई धेरै धेरै धन्यवाद।
जाँदा जाँदै मेरो फ्राइडे फेसनिस्टा कमल के छेत्रीको गीत मेरो माया भन्ने गीत तपाईँ समक्ष राख्दै आजको लागि म भन्न चाहन्छु, have a fantastic weekend ahead. Bye.